उताको यत्रो उज्यालोले यता ऊ क्यामेरामा हालिरहेछ नि, उसको चाहिँ क्यामेरामा कन्ड देखेन बरु।
मैले देखाएकै त्यस्तो। अब के गर्छस्? खेल्छस्? खेल्छस्? ढुवाटो तिनवटा भयो त्यहाँ।
अब स्वाट्ट गरेपछि
सबै त्यहाँ हो। मेरो आँखा छर्गरो थोरै खान्छ। म हिँडेको पर पुगिरहेको थिएँ, यहाँ चटपटे बनाएर खाइसकिहालेको। एक्लै एक्लै त यस्तो हान्छ यस्तो हान्छ, यस्तै छ। अब म चाहिँ दिक्तेल हिँड्न आँटेको। हेलो नमस्ते, welcome back to my YouTube channel. म चाहिँ अब दिक्तेलतिर जान आँटेको।
कालो देखिरहन्छ।
तँभन्दा त गोरै छु है,
ए, केही देखेको छैन म नरै।
तँभन्दा त सेतै पो छु।
छस्। उताको यत्रो उज्यालोले यता ऊ क्यामेरामा हालिरहेछ नि, उसको चाहिँ क्यामेरामा कन्ड देखेन बरु।
मैले देखाएकै त्यस्तो। अब के गर्छस्? खेल्छस्? खेल्छस्?
कसरी खोजिरहेको यो साँच्ची?
खेल्छस्? खेल्छस्? ओइ ढुङ्गाले चाहिँ पाइएन, अरूले चाहिँ पाइयो। यसले माइत गएको थियो, यसले केही पनि ल्याएन। कसैले लिएर आउँछ कि भिडियो बनाउनु पऱ्यो भनेको।
कति चलाएको छ मुला।
यस्तो नाथालाई अनि त्यस्तो जाँठोले के हान्नु अनि यस्तो मुला उल्टी आइया। ल मलाई मजा आयो दिक्तेलतिर। एक चम्ची चाख्नु त कस्तो बनाइन्छ फुडीले।
बोलाइसकेस् के? हिँडेको मान्छे थपक्क फर्केर आउँछ जस्तो निको छ यहाँ।
अस्ति यसैलाई हान्ने हुँदै मेरो भएको नि त हड्डी होइन, नसो भयो क्या।
त्यो सड्केको होला।
ए मलाई हान्ने तैँले। नबोल उता
यताबाट त भाँचेको छैन नि त, यताबाट त भाँचेको छैन।
नाठा खेल्छस्? आइज।
अले खुकुरीलाई दिएर म।
म हिँडेँ दिक्तेल त्यसो भए। यति गरिवरी चाहिँ अब दिक्तेल लाग्यो। रमाइलो पनि गर्नुपर्छ नि त घरिघरि, मजाक गर्दै गर्नुपर्छ कि बुढाबुढी भएर। यत्तिको मजाक गरेन भने मजै आउँदैन फेरि। होइन केद्री? केद्रीहरू पनि गर्नु, ठुलो झगडा गर्नु हुँदैन क्या।
होइन, हामी त गर्दैनौँ। केद्री भनेको झनै मारेन मलाई।
हँ?
केद्री भनेको झनै मारेन।
किन हौ?
अब तिमीले पनि केद्री भन्नु थाल्यौ भने।
ल खासमा चाहिँ म दिक्तेल किन पनि जाँदैछु भने आज स्नोकरमा नगएको धेरै दिन भएको छ नि त। अनि त्यहाँ केटाहरूलाई बोलाइरहेको छु। अब स्नोकरमा एकछिन गइन्छ, अनि पसलको सामानहरू पनि झार्नु छ। सो त्यही भएर चाहिँ आज म दिक्तेलतिर लाग्दैछु। ल त केद्रीहरू, ल ठिक छ ठिक छ, गर्नु पऱ्यो।
हस् ल, हाम्रो ड्युटी हुँदैछ, हाम्रो पनि
अब खाना खाने त हुन आँटेको।
हाम्रो एकछिनमा हुन्छ, 11 बजे हुन्छ टक्कसँगले।
ल ल ल ल ल ठिक छ है त। अब के गर्छौँ त हामी सरासर दिक्तेलतिर गएर भेट्छौँ है त गाइस। ल म चाहिँ दिक्तेल आइपुगिसकेँ होइन। अब दिक्तेल चाहिँ म किन पनि आएको भने यहाँ हाम्रो कटेजतिर पनि आउनु थियो कि, धेरै भएको थियो नआएको होइन। अब यही हाम्रो कटेज सकुसलै रहेछ होइन। अब यहाँ तलतिर झरौँ। उइया! अनि यो चाहिँ हामीले बनाएको, यो पनि हामीले बनाएको कटेज हो होइन। अहिले चाहिँ अब यस्तो भइसक्यो, नबसेर हो भने त अब त्यस्तै भयो भनौँ न, गाह्रो भयो। यता भित्रतिर बस्ने सस्ने ठाउँ टक्क बनाएको छ होइन। यहाँनिर चाहिँ हामीले तेरिका यस्तो मान्छे बसेको भए यो अर्कै हुन्थ्यो यार, के गर्नु यस्तै छ पारा। आहो, अनि फेरि टक्क आज चाहिँ फेरि पसलको सामानहरू पनि लिएर झर्नु छ घरतिर।
अनि हाम्रो कटेजको हालत चाहिँ यस्तो रहेछ होइन। यसो कहिलेकाहीँ माया लाग्छ नि त, यहाँ काम गरियो धेरै दिन होइन। अब भोलि अरू भन्दा नि मुतुँ है त, अत्तेरिका मुतुँ नाठा मुतुँ। अब यहाँ पनि टक्क बस्ने ठाउँहरू राम्रो बनाएको थियौँ, अहिले चाहिँ अब यो सञ्चालन गर्न सकिएन भनौँ न, त्यस्तै अवस्था त्यस्तै परिस्थिति पऱ्यो, त्यही भएर चाहिँ अहिले बन्द छ हाम्रो होइन। अनि यसो कहिलेकाहीँ यसो हेर्न आइराख्नुपर्छ नि त, त्यही भएर चाहिँ आज हेर्न आएको। पुरा झारसार पलाएर खतरा भएको रहेछ यार, जङ्गल भएछ नि हौ। दाउरा साउरा काटेर यता राखेको थियौँ टक्क, अब भात तरकारी पकाएर खानुलाई होइन। अब यस्तै भयो, ठिक छ, केही छैन, यसमा पनि केही दुखाउन छैन। अनि यताबाट चाहिँ हामीले यहाँनिर किचन बनाउने भनेर फेरि यो बनाउँदै थियौँ क्या। काम त यहाँ कति गरियो गरियो नि होइन, यसो कहिलेकाहीँ माया लाग्छ अनि त्यही भएर आइन्छ। यस्तै छ मेरो, यस्तै छ पारा भने जस्तो, यस्तै छ पारा। अब यहाँनिर चाहिँ यो कटेज चाहिँ हाम्रो यत्तिकै छ अब होइन।
किचन बनाउने होला थियो।
यहाँनिर चाहिँ किचन बनाउन आँटेको थियो, यस्तै भयो, केही छैन गाइस, नो प्रब्लम। हो भने के गर्छौँ त,
अब हामी देवथानतिर जाने हो त,
देवीथान यस्तो पानी परिरहेछ, पानी नपरेको भए जाँदा हुन्थ्यो केटा।
जिम गर्नलाई हो, जिम गर्नलाई
यहाँ चाहिँ के गरौँ के गरौँ त आज। माछालाई के चिप्लो रहेछ हौ
झन्डै जानु, सेप पनि खतरा आउनु।
झन्डैको यो कहाँ, म त छिटो छु नि त नि हौ, छिटो छु नि त नि केटा,
हो दादा,
ढिलो लोतो भएको मात्र
म त लड्नु होला त्यो बाँसको गाडी
लास्ट छिटो छु नि, लास्ट छिटो छु नि फेरि होइन।
बाबा बाबा
मान्छे यसो हेर्दा मात्रै लोतो हो कि फेरि अलिक छिटो छिटै छु म,
हो दादा, मान्नु पर्ने दादा, त्यो छिटो
उड्ने उडिहाल्यो नि त,
दौडिसकेको मान्छे पुरा उड्नु भएको
उड्दिन्छु नि त। अब हाम्रो टोइलेटको हालत हेरौँ है त, भित्र चाहिँ कस्तो छ, बाहिर चाहिँ जङ्गलै भइसकेको छ होइन। ल हाम्रो टोइलेटको हालत यस्तो छ होइन, यस्तै छ गाइस, खर्च अलिअलि भयो, केही छैन। अब त्यतिखेर यहाँसम्म चाहिँ मान्छे बसेको यो अर्कै हुन्थ्यो होइन, अब अहिले जङ्गल भइरहेछ, यस्तै हो। अब यहाँभित्र पनि पसेर एकछिन बसौँ भनेको, किनकि मैले चाबी ल्याउनु बिर्सेछु कि, नो प्रब्लम। अनि हाम्रो टोइलेटको हज चाहिँ यता लगाएको थियौँ, ठिकै छ, एक दुई ताली हग्न पाइयो त्यही हो। अनि मान्छेहरूले अलिक फोहोर, पानी बिना फोहोर पनि गरिदिएको थियो, सो यस्तै छ। है है एकपल्ट चोरी, फेरि एकपल्ट हाम्रो चोरी हुँदाखेरि चाहिँ हामीले राति राति यहाँ रुङ्ने गरेको थियो नि त, आएर चुप्प लागेर बसेर। अनि एक दिन चाहिँ फेरि रुङ्न आएको, यहाँ माथितिर डाँडामा फेरि भाइ बहिनी बसिरहेको छ क्या, रातको लगभग लगभग 11-12 बजीतिर। अनि ल मासाला चोर भेट्यो भनेर खेदाएको भरे जोडी रहेछ, डेटिङ आएको रहेछ, मा कम बिजोग भयो नि त भाइ बहिनीहरूको यार, पुरा खेदाउँदै आएको। पर पछि मकै बारी थियो नि त, अब अया गर्छ, ठुलो कान लाएर चाहिँ बङ्गलाङ बुङलुङ लडिरहेको रहेछ क्या। अनि केटीकै आवाज आउँछ त यार, भरे त भाइ बहिनीहरू रहेछ यहाँ चाहिँ।
चोर भनेको त होइन।
कम त नभएन। अनि अब त्यो भाइ बहिनीहरूलाई चाहिँ त्यही भएर तिमीहरू यसरी नभेट्नु नै भेट्नु एउटा ठाउँ हुन्छ, तर यत्रो राति चाहिँ यस्तोतिर नगर्नु यसरी भनेको। अनि अब नगर्ने भनेको सबैले गर्छ नि त होइन, त्यो भेटघाट सबैको भइ नै हाल्छ। अनि यस्तरी चाहिँ नगर्नु भनेर हामीले यसो सम्झाएर पठाइदिउँ। यत्रो रातितिर अनि दुईजना मात्रै फेरि बस्ने हो त भने यसो अब गऱ्यो भने खासा खुसु च्यासा चुसु च्यासा चुसु गर्नु हिँडिहाल्नु नि होइन, त्यो नि त अलिक छिटो गर्नु पऱ्यो नि त यार, के हुन्छ के हुन्छ डरै बिना चाहिँ मस्त अँगालो मारेर ए दलादल गरेर बस्ने त त्यहाँ, त्यो होइन नि त, च्यासा चुसा गर्ने हिँडिहाल्ने, त्यस्तोसम्म भेटियो क्या यहाँनिर होइन। अनि अब त्यो भाइ बहिनीहरू चाहिँ झुकेर पनि अब बस्छ जस्तो चाहिँ लाग्दैन त्यसरी। अनि दा भिडियो नि बनाउनु चाहिँ बनाएको थिएँ, दाइ नगरिदिनु भन, अब अर्काको त्यो त्यो गर्ने कुरा पनि हुँदैन होइन। खासमा हामीले 2300 रुङ्गेको होइन, 2300लाई समात्नुपर्छ भने चाहिँ होइन, हामीले चोर समात्नु बसेको थियौँ कि। अनि चोर समात्नु बस्दाखेरि चाहिँ भाइ बहिनीहरू भेट्यो, यसमा नराम्रो नदिउँ। अनि सो एउटा जस बोल्दा बोल्दै फनको लागि एउटा रमाइलोको लागि मात्रै बोल्यो, सो यसलाई अन्यथा नलिदिनु होला है त, त्यही हो। लु हौ मासला, आज त पानी परेर केही गर्न दिएला जस्तो छैन यार, भिडियो सिडियो नि बनाउनु पाइएला जस्तो छैन, अब पसलको सामान लिएर घर झर्नु पनि पाइएला जस्तो छैन। आमामामामा लौ न हौ, आज त तनाव बनायो, के गर्ने अब, गाह्रो छ हौ हामी बेरोजगारीहरूलाई, के गर्ने के गर्ने, काम नभएपछि फेरि यो काम हुँदा गरिँदैन, अनि डुल्नु नपाउँदा चुक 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 भएर चाक चिलाएर खुट्टा चिलाएर सक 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 भएर यस्तो भइरहेन। अब के गर्ने यो, बसिराख्नु पनि मन लाग्दैन यार, अनि काम गर्नु पनि मन लाग्दैन, हिँड्नु पाइएन भने खुट्टा र चाक सक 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 भइहाल्छ। अब के गर्ने यार, अब हल्का चित्त बुझाएर भए पनि आज बस्नुपर्ने अवस्था बनाइदिएको छ पानीले गर्दा। अब हाम्रो अङ्कलको जादु चाहिँ होइन, आज बिहानभरि चाहिँ हामीले यति यति गर्दै बस्यो।
बाहिर देखिन्छ के हुनुहुन्छ त?
ल
अब यो जादु चाहिँ खतरा हुन्छ है, पैसा देखिरहनु भएको छ कि छैन यहाँ?
सुरु भयो त।
ल सुरु गरौँ त यो जादु। यो जादु चाहिँ मलाई त्यति मजाले पर्फेक्ट तरिकाले आएन कि, सिक्नु चाहिँ धेरै सिकिसक्यो, अलिक मैले सकिनँ।
यसो गरेर यहाँबाट मन्त्र लगाउनु पऱ्यो होइन।
अब यो पैसाहरू एकै ठाउँमा हुन्छ भरे, यहीँ छ,
त्यो छ मन्त्र, सट्ट मन्त्र त मनभित्र छ होइन।
दुईवटा उहाँ गयो, दुईवटा,
अब फेरि यहाँ हो त्यहाँ लाने।
चुहाटो तिनवटा भयो त्यहाँ,
अब स्वाट्ट गरेपछि
सबै त्यहाँ हो। मजा छ होइन, यो चाहिँ अलिक मजा मलाई सिकिनु आएन न, यस टेक्निकल हो जे कुराको पनि। आज भन्ने चाहिँ यस्तै तरिकाले भिडियोको सुरुवाती गर्दैछौँ आज हामी। अब भने चाहिँ हामी कहाँ फर्किन्छौँ, घर पुगिन्छ कि पुगिँदैन अझै पनि टुङ्गो छैन, गन्तव्यहीन तरिकाले हिँडेको मान्छे होइन।
अनिश्चितकालीन।
अनि अब यहाँ काकाहरूकोतिर चाहिँ अति रमाइलो गरियो, रमाइलो गर्दै बस्यो, चिउरीहरू पनि खाइयो, दुई चार कप खाएर सुत्यो भनौँ। त्यही भएर हामी निरन्तर भिडियोमा जोडिन सकिएन होइन। अब भने चाहिँ हामी निस्किनु लागेको मोटेर म। अनि हाम्रो लत्ते काका नि फेरि जाने तलसम्म कटर सटर खुवाइहरू चाहिँ फेरि हाम्रो लास्ट डेन्जर थियो कटर खुवाइहरू।
कटर कटर।
हो यत्तिको चाहिँ कटर ठिक्क हुन्छ है।
खाइसकेको बोकेर आयो।
दामी कटर रहेछ नि त।
हो क्या, यत्तिको चाहिँ कटर ठिक्क हुन्थ्यो। ठिक छ हल्का। यता पनि जम्दो रहेछ पानी है।
नजाने नजाने होला त बिबिन। भोलि रोप्ने भनेको होइन के जाने हो?
ओ हो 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 ल अब लत्ते काकाले चाहिँ हामीलाई दुईवटा कटर बोकिदिँदैछ तल रेग्मीटारसम्म। यतिको त कि काका अझै दुई चारवटा बोक्ने हो?
हालौँ।
हो हो घामले मारो गाइस, ओह्रालो हिँड्दा हिँड्दै। अब मलाई चाहिँ यहाँ एकछिन शीतल खाउँ कि जस्तो लाग्यो यहाँ चढेर। यो चाहिँ अब यस्तो ठाउँ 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 ठाउँमा सबैको बाटो बाटोमा बनाइराखेको हुँदो रहेछ, किनकि यो चाहिँ तलतिरबाट पराल ल्याएर यता राख्नु हुँदो रहेछ। अनि यहाँबाट पछि फेरि यसो झर्दा भ्याउँदा फुत्ता फुत्ता लानु हुँदो रहेछ होइन, यस्तो ठाउँ बनाएर राखेर। तर यो चाहिँ ओए
यो चाहिँ के बनाएको भन्नुहुन्छ यसलाई?
धन्यको यो हजुर, यो पराल चाहिँ कुहिसकेछ।
यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के बनाएको भन्छ? यसलाई के बनाएको?
यसलाई माझ भन्छ, माझ।
चाङ पनि भन्छ कि चाङ पनि भन्छ।
चाङ भन्दो रहेछ।
चाङ माछ।
यस्तो यस्तो ठाउँ ठाउँमा जस बनाएर चाङ भन्दो रहेछ यता चाहिँ। हाम्रोतिर माझ भन्छ होइन त, यता चाङ। ल ठिक छ, केही छैन। अनि म चाहिँ यो सालको रुख भनेर म झुक्केको, तर सालको रुख चाहिँ होइन रहेछ। के अरे यो?
कालीघाट।
कालीकाठ, कालीकाठको रुख रहेछ यो चाहिँ। अनि यता चाहिँ हाम्रो लत्ते काका, फेरि म भाइ भनिरहन्थेँ, भरे काका रहेछ। त काका,
हजुर
काका हो कि भाइ हो तपाईँ?
म
खोइ काक्स हो है, काक्स हो।
ए यहाँ त धुवा नलाग्दो रहेछ नि त।
अलिक घराक घराक गर्नु खोज्छ घरिघरि।
घरै घरै होइन, चुचुक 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 रहेछ।
अँ
बाघहरू चाहिँ त धेरै पाउँछ फेरि।
यहाँ तपाईँलाई के गर्दैन बाघले? डर लाग्छ कि तपाईँलाई? ल त्यो काका।
मृग बाघ अहिले बाघहरू पाउँदैन यति। तर अहिले पनि बाघ पाउनु छोड्यो होला, पहिला त पाउँथ्यो
ए के पाउँथ्यो बाघ यता?
बाघ। हो
ए टन्नै हुन्थ्यो है
अलिअलि
अलिअलि। तपाईँ अनि बाघसँग लापा खेल्दै गऱ्यो हो एक जमाना काका?
सपनामा त खेलेको, विपनामा त खेलिनँ।
ए सपनामा चाहिँ हानिदिएको। त्यही त, कता कता खेलेको भनेको सुनेको सपनामा पो रहेछ। कसको मुखबाट सुनेको थिएँ कि मैले खेलेको भन्थ्यो, मारामार जुधेको अरे।
मयुरहरू पनि पाउँथ्यो यहाँ, मयुरहरू
हँ मयुरहरू? ए मयुर के तपाईँले पक्रिनु भयो के?
देख्नु त पाइनँ,
ए अनि कसरी थाहा पाउनु भयो त नदेखिकन चाहिँ मयुर पाउँछ भनेर?
कराउँथ्यो,
ए कराएको। ए
कराएपछि थाहा भइहाल्छ।
कराएपछि अनि मयुर नै भनेर कसरी थाहा पाउनु भयो त?
चराहरू सुनिहालिन्छ नि, कुन चरा कसरी कराउँछ।
हो र? ए कसरी कराउँछ मयुर काका?
तर यो कति भएको केजी छ हौ हजुर?
काका यो यसलाई के भन्छ यसलाई, यो झारलाई?
यसलाई वनमाला कि के पो,
यो
वनमाला त अर्कै हुनुपर्ने।
वनमाला।
यो चाहिँ वनमालाको के अरे हरियो वनमाला हो यो।
ए
ससुराली पक्षको
ठुल्ठुलो पो हुँदो रहेछ त। तर यो मुला जाँठो कहिले नमर्ने भनेपछि त है यस्तो हुन्छ अरे होइन? अनि पछि फेरि जाँडो यस्तै हरियो हुन्छ अरे त फेरि।
अहिले नै हो क्या हरियो भने, यहाँ पहिलाकोहरू हरियो भएको क्या।
अँ
यहाँ पनि छ त नि कुम्रिन।
यो मुला नामै त जाँठो अजम्बरी है। जान काका
मरिहाल्छ नि, नमर्ने चाहिँ के छ?
नमर्ने चिज के छ काका?
सब खिच्दै जाने।
ढुङ्गा, ढुङ्गा माटो कहिले म
नमर्ने चिज भनेको आत्मा।
सही हो,
हो के काका? काका सही हो?
सही हो। ढुङ्गो माटो त खिन्छ नि।
अँ खिन्छ खिन्छ, पक्कै हो यो कुरा।
मैले यहाँ माथि एउटा बाघ पनि देखेको
देखेको कस्तो खालको थियो हौ काका?
थियो।
तर तपाईँसँग त भाग्छ अरे नि त बाघ।
मसँग।
भाग्दैन? अनि खेदेको भन्ने हल्ला सुनेको थिएँ त मैले। अरे सानो ठाउँमा भेट भयो गाईको बस्तुहरूसँग पनि यार। टेरेन के टेर्थ्यो गोरु, बलियो न बलियो त मस्त नाटर न नाटर रहेछ। तर मान्छेहरू पनि झसङ्ग हान्ने रहेछ। अब पानी परेकोले गर्दा भिडियोमा हामी निरन्तर आउनु पाएनौँ। अहिले भने चाहिँ हामी पानी रहेको दाउ पारेर चाहिँ रेग्मीटारको उकालो सरासर निस्किँदैछौँ। अनि तेरिका बस्तु गोठाला आमामामा मुला यार यहाँ के हो के हो, उफारेछ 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 यार। यहाँनिर चाहिँ तपाईँको हाइड्रोको अफिस छ है, तिम्रो हाइड्रोको अफिस चाहिँ यहाँ हो है, थाहा छ क्या तिमीलाई?
बेलडाँडाको चाहिँ के हो त? त्यो पावर हाउस हो।
अँ पावर हाउस। अनि यहाँनिर पनि उयो छ नि त, यो यहाँ मेन ऊ हो क्या यहाँनिर माथितिर। यी यहाँ त्यस्तो बनाइरहेको छ। राइट, यस्तो यस्तो गर्नुपर्छ यहाँ। अनि अब तल छ फेरि बिजुली उत्पादन गर्ने ठाउँ छ तल।
तल चाहिँ होइन, यस्तै छ, केही छैन। के हो, अस्ति आउँदाखेरि दुईजना थियौँ भने आज फर्किँदा चारजना भएको छौँ। अनि अब चाहिँ चारजना भए बाइक पुग्नु सकिन्छ भन्ने तरिकाले पनि आज यही बाटो फर्किँदैछौँ। मासला
खोइ हेलमेट ए
यसो हान्नु जाउँ न, खोइ त्यो डराउँछ अनि आउँछ ऊ, नहेरी होइन नि त्यस्तो जाँठोलाई, या त दर्सेर होला खेद्छ क्या कुकुरले चाहिँ डराउनेलाई झन्।
आइहाल्छ।
ए यसो आँखाको उ हेरेर थाहा पाउँदो रहेछ कुकुरले। त्यो अगाडि मान्छेले के गरे नि त।
म पछाडि थिएँ नि त कता।
अब यहाँनिर चाहिँ आउँदा आउँदै यता पानी परेको छैन, पानीले अड्कायो यहाँ। तर कस्तो ढुङ्गा मुनिबाट आएको रहेछ हौ यो त। यो त तर्छ होला, त्यो चाहिँ तर्दैन। यहाँ तरे पनि पर दिखुवा चाहिँ ठुलो छ भने के गर्नु फेरि? यो त तर्छ होइन, यो त तरिहाल्छ, दिखुवा चाहिँ भरे गाह्रो हुन्छ क्या फेरि। अघि त अलिक ठुलो आएको थियो क्या, यताबाट पनि झरेको रहेछ अघि आएर। आमामा यार, अघि त ठुलो भएको थियो रहेछ पानी। यो त तरिहाल्छ कि, अघि त राम्रो राम्रो यत्रो भलाएको थियो रहेछ अघि। यहाँ हेर्नु न यताबाट सबै, यता उँभो खतरा ठुलो पानी परेको थियो क्यारे क्या, यत्रो भल झरेको रहेछ नि यहाँ ड्यामडुम। यो त आइहाल्छ, पर दिखुवामा चाहिँ के हुन्छ भन्ने कुरा हो। गाह्रो छ यार अघि यत्रो। हेलो हेलो हेलो, गोविन्दलाई फोन लागेको थियो, गोविन्दलाई।
को हो? जाउँ
अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। अघि हेरेर त कत्रो भल आएको थियो रहेछ त अघि।
जाउँ न जाउँ।
आमामामा, उँभो सानो पानी परेको रहेछ त। अहिले फेरि हाम्रो फात्तै बगाइदियो भने के गर्नु जाउँ। बाटो गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। झरौँ न खै, दुईजना चिप्लिन्छ जस्तो लाग्यो, एकजना ऊ यो बिचबाट लग त, ऊ त चिप्लायो नि त, यहाँबाट फुत्त जान्थ्यो, थोरै मिस भएर ऊ त चिप्लेर पसेको। दिखुवा त घटेको पो छ त, भलाएको छैन अरे। यतापट्टि पानी परेछ क्या साला। अनि त्यो त अघि सानो आएछ त पुला भल, दिखुवा त घटिरहेको थियो, तर्नु सकिन्छ होला भन्ने। है है बाटोमा यस्तै छ, काहीँ भलाइरहेछ, यता पानी परेको छैन हामी हिँडेको बाटोमा चाहिँ होइन, माथितिर माथितिर पानी परेको छ, खतरा भलाइरहेको छ क्या त्यहाँ चाहिँ। अनि अब यस्तै हो। अनि दिखुवामा भलायो कि भनेर उता सोधिसक्यो, दिखुवामा फेरि भलै आएको छैन अरे। अब त्यस्तो छ के, गाह्रो छ बाटो हिँड्दाखेरि, यस्तै अप्ठ्यारो चुनौतीहरू भोग्दै हिँड्नुपर्छ, यस्तै हो। बोल बम, बोलो बोल बम।
तलैसम्म पुग्यो उहाँ लास्ट यो नयाँ रोडमा।
कताबाट आउनुभएको तपाईँहरू?
हलेसी गएर होला।
हलैसीबाट आएको।
हलेसीबाट आउनुभएको? यो खोला तरेर आउनुभयो? सानै छ।
होइन कि यताबाट आउनुभयो कि यताबाट फेरि यता गएर फेरि फर्किनु भएको?
यहाँ
एक मिनट रुक्न त, पुछको तोरा करेछु। यो अब कहाँबाट छिर्छ दाइ गाईघाट जानु?
यहाँबाट सिधै
गाईघाट जाने यहाँबाट सिधै हो, ओह्रालो लाग्नुपर्छ डाँडाबाट।
पर डाँडाबाट ओह्रालो लाग्नुपर्छ। तपाईँहरू
कता उताबाट आउँदै हुनुहुन्छ कि यतैबाट फेरि गएर फर्किनु भएको? ए
हलेसी चाहिँ हिँड्नु चाहिँ भएको?
हलेसीबाट
हलेसीबाट आएको रहेछ, उता गाईघाट हिँडेको, ती यहाँबाट यता भित्र पसी गएर यता तल गएर फर्केको रहेछ क्या।
ए त्यहाँ परबाट यता छिर्नुभयो नि, सिधै तलै तल झर्नु पऱ्यो।
खोलाबाट
तल खोलै खोलै झर्नु पऱ्यो नि तलै। अब यहाँबाट सिधै जाने उता, कतै उकालो नचढ्ने, ओह्रालो गएको गएको गर्ने।
ए यहाँबाट
सिधै तल मात्रै झर्ने क्या। त्यस पछाडि त्यो पर दुईवटा बाटो निक्ली, एउटा उकालो जाने एउटा ओह्रालो झर्ने, त्यस पछाडि त्यहाँदेखि बिर्सिनुहुन्न तपाईँहरू।
एउटा पर ओह्रालो छ, ओह्रालो जाने कि
ओह्रालै ओह्रालो झरेको झरेको गर्ने।
नीचे नीचे जाना है।
होइन, म त नेपाली नै।
नीचे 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 वाला।
उकालो चढ्ने बाटो छ त।
अँ
उकालो चढ्नु परेन, पर उकालो चढ्ने दुईवटा बाटो आउँछ, दुईवटा बाटो आएपछि ओह्रालै झर्ने हो।
ए
त्यस पछाडि सिधै ओह्रालो झरेको घुम्ती घुम्ती छ होइन, तल खोला आइपुगिहाल्छ।
अँ
त्यहाँदेखि तपाईँहरू झुकिनै हुन्न।
त्यो हाइड्रो पावरको उयो चलेछ नि,
खोलामा झरेर।
अँ
हाइड्रो पावरको ठुल्ठुलो पाइप छ,
अँ
अँ
त्यही तल जाने।
अँ हो।
त्यो त बेलडाँडा कहाँ हो? बेलडाँडा उतै हो नि होइन?
बेला त उ त्यहाँ पर हो नि, उ त्यहाँ।
होइन, यहाँबाट झुकिनु सिधै जानु, बाटैबाट जानु, पर दुईवटा बाटो आउँछ, दुईवटा बाटो आएपछि तल झर्ने हो क्या। सबै तल्लै तल्लो बाटो मात्रै लिनु न।
यहाँ झुक्किएर बसिरहेको रहेछ मान्छे। यतै गयो अघि यताबाट गएर फेरि फर्केको रहेछ क्या यिनीहरू।
अँ हो
मुला त्यस्तो वाला रहेछ।
साथीहरूले बाइक तारेर ल्यायो होला नि।
होइन त्यहाँ पर त अब तारिन्छ अरे, सानै छ अरे हौ।
होइन
अनि हामी बसेको त कति 3 दिन भइसक्यो आएको, 3 दिनमा त पानी घटिहाल्यो नि।
हिजो र आज पर्दाखेरि कहाँ बढ्यो
परेन होला नि त, उँभो चाहिँ यता परेको होला नि त।
हेर्नु परेन भने सायद बिहान 10 बजीदेखि
अनि त्यस्तो सानो सिमसिम पऱ्यो भने त भल बग्ने परेन होला नि त। ल
गाफ दियो क्या माथितिर घर, गफ दियो क्या माथितिर घरले।
खोइ मलाई लाग्छ पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेरेर अल्छी लाग्न सक्छ। सो ठिकै छ, यसपालिमा यस्तै भयो यो पालि भिडियो बनाउँदा होइन। सो किनभने भिडियो बनाउने मौकै पाइएन नि त, पानी परेको परेकै परेको परेकै। आज चाहिँ कडा भिडियो बनाउँला भनेर घरबाट सुरुवात नै कडा गरेर निस्केको थिएँ कि, तर सोचे जस्तो जिन्दगी हुँदैन भने जस्तो, सोचे जस्तो केही पनि भएन होइन। सोचे जस्तो केही हुँदैन भने जस्तो, सोचे जस्तो केही भएन। सो अनि यो चाहिँ पहिलेको भिडियो थियो, किनभने यो भिडियो मेरो कम्प्लिट थियो क्या पहिलेको भिडियो। अनि सो के भयो भने स्टोरेज फुल भएको थियो, मैले भिडियोहरू फाल्दै थिएँ, अनि यसको भिडियो फालिपठाएको छु कि यसको यो दिनको भिडियो चाहिँ फालिपठाएको छु। सो अनि लास्टहरू अझै बवाल बवाल खोलामा बाइक बोकेर तारेकोहरू होइन, यस्तै यस्तैहरू थियो। सो सबै भिडियो एडिट गरिदिइपठाएको छु। अनि यतिर रहेको थियो होइन, अनि त्यही पनि यसमा मिसाएर चाहिँ अलिकति थोरै लामो बनाइदिउँ त भन्ने हिसाबले मात्रै राखेको। पक्कै पनि तपाईँहरूलाई अल्छी चाहिँ लाग्यो नि यो भिडियो हेर्दा, अल्छी नमानिकन हेरिदिनु भयो हुनेलाई धन्यवाद छ होइन। अनि आजको भिडियोमा चाहिँ अब यस्तै भयो होइन त। अब अर्को भिडियोमा चाहिँ अलिक बवाल तरिकाको नेक्स्ट लेभलमा आउँछु भन्दै होइन, आज चाहिँ के गरौँ त, बाई बाई गरौँ है त।